हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ओके, यति बेला सम्पूर्ण मिडियामा देखिरहनु भएको छ हाम्रो स्क्रिनमा एकजना सानो बाबु हुनुहुन्छ। विशेष गरी उहाँलाई ब्लड क्यान्सर होइन, बोन मेरो क्यान्सर भएको छ र मान्छेको लाइफमा कति बेला के हुन्छ भनेर त्यो सोच्न सकिँदैन र दुःख पनि लाग्छ हामीलाई र यस्तो कुराहरू धेरैजनाको भइरहेको छ र हामीले धेरैजनाको पनि अब केही सहयोगहरू उठाएको क्रममा यति बेला हामीले पोखरामा छौँ।
बोन मेरो क्यान्सर।
पोखरामा कुनै खुसियालीको माहौलमा हामीले एउटा पीडाको कथाहरू पनि साभार गर्छौँ। र एकातर्फी कलाकारहरूको खुसी त आफ्नो ठाउँमा छ र एकतर्फी हामीले अचानक भेटिएको एउटा पीडाको कथाहरू पनि साभार गर्छौँ। यति बेला कृष्ण कँडेल दाई पनि हुनुहुन्छ साथमा र उहाँले पनि सहयोग केही गर्नुहुन्छ होला। यति बेला हामी उहाँहरूसँग कुरा गर्छौँ र के कसरी उपचार गर्दै हुनुहुन्छ, के कतिको लाग्छ खर्च, के कसरी उठाइरहनु भएको छ, अहिलेसम्म के कति खर्च उठिसकेको छ, कतिसम्म उपचार गर्दा कति खर्च हुन्छ, कति लाग्छ भन्ने हामीले केही जानकारी त तपाईँहरूलाई थाहा नै छ। तर पनि तपाईँहरूमा धेरै ठुलो मन छ। सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई मात्रै धेरैजनालाई गर्नुभएको छ र यो भिडियो हेरिसक्नु भएपछि पक्कै पनि केही एक एक रुपियाँ जोडेर 100 रुपियाँ हुन्छ भने जस्तै केही पैसा तपाईँले सहयोग गर्नु सक्नुहुन्छ र स्क्रिनमा उहाँहरूको मोबाइल नम्बर र ब्याङ्कको खाता नम्बर समेत राखेको छौँ। र यति बेला इन्द्रेणीको हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ र एकदमै उहाँ स्पेसली हामीले यही मिडिया मार्फत भन्छ एकदमै दिन दुखी गरिबको घाउमाथि मलम लाउने काम र एकदमै कलाकार जन्माउने एकजना सर्जक पनि भन्छ, एकदम आदरणीय व्यक्तित्व दाई र अहिले उहाँसँगै बोल्छौँ हामी। र हजुरहरूलाई स्वागत छ नमस्ते हाम्रो सम्पूर्ण मिडियामा।
नमस्ते।
उहाँलाई चाहिँ कति भयो रोग लागेर?
हजुर, यो हाम्रो बाबुलाई यो रोग लागेको 5 महिना जति हुन लाग्यो बाबु।
हजुर, कसरी थाहा पाउनु भयो?
यो खास यसो भएको बाबु, के अरे खास म यो मेरो श्रीमान चाहिँ अब मोटरसाइकलमा एक्सिडेन्ट भएर अहिले अपाङ्ग हुनुभएको 12-13 वर्ष जति भयो। अब मैले मेरो स्थिति अलिक कमजोरी हुनाले मैले मेरो श्रीमान अपाङ्ग भएकोदेखि मेरो घरको कमजोरीले गर्दाखेरिमा मैले आशा क्लिनिक भन्ने ठाउँमा मैले उपचार गरिरहेको थियो। खास पहिला त लहरे खोकी हो, यसको भित्र खोक्ने, रातभरि रातभरि खोकेर सुत्नै नदिने, 13 दिनले नौरान गरेको 13 दिनदेखि। त्यहाँबाट पछि उहाँ आशा क्लिनिक पठाउँदाखेरिमा अलिअलि ज्वरोहरू आइरहेको थिएँ। मैले ज्वरो आउँदाखेरि मैले के भन्यो भने बाबु के भयो भन्दाखेरि मलाई बेसरी ज्वरो आयो भन्यो। ज्वरो आउँदाखेरिमा ल उसो भए जा त नि आशा क्लिनिक जाऊ, उहाँ गएर अब त्यो तैँले अब आशा क्लिनिकले बनाइदिएको कार्ड लिएर जाऊ र उहाँ कार्ड देखाऊ, त्यहाँबाट दबाई लिएर आऊ भनेर मैले पठाएँ। उहाँ पठाउँदाखेरिमा अब एक दुई तिन दिनको दबाई दिनुभयो। आशा क्लिनिकले दिँदाखेरिमा पछि के भयो भने फेरि मम्मी मलाई ज्वरोले कतै नै सन्चो भएन, म स्कुलमा पनि त्यस्तै भइरहेछ, म होमवर्क गर्न सकेको छैन, म बेसरी ज्वरो आएछ भनेर भन्यो यसले बाबुले भन्दाखेरिमा पछि जा त नि एकचोटि भनेर पठाएको त आशा क्लिनिकले तुरुन्त लाएर मम्मी बा कहाँ हुनुहुन्छ भनेर भन्नुभएको रहेछ उहाँको सरहरूले। त्यहाँबाट मैले उहाँ बाबुले के भन्ने रहेछ, मम्मी चाहिँ तरकारी बेच्न गएको छ, बाबा चाहिँ घरै हुनुहुन्छ भनेर भन्दाखेरिमा के अरे गण्डकी अस्पताल तुरुन्त लिएर जाऊ भनेर उहाँले डाक्टर साहबले भन्नुभएको रहेछ र उहाँ डाक्टर साहबले गण्डकी अस्पताल तुरुन्त जाऊ बाबु भनेर पठाउनु भएको रहेछ। उहाँ पठाइसकेपछि उहाँहरूले के भन्नुभयो भने बच्चा जन्मिएकोदेखि कति भयो, के भयो, कसो भयो, कति कसरी बस्यो, कति दिनमा यस्तो भयो, के महिनासम्ममा पाउनुभयो भनेर धेरै कुरा मलाई सोध्नुभयो। त्यहाँ त पछि किन यसरी सोध्नुभएको सर भन्दाखेरि उहाँ गण्डकी अस्पतालको डाक्टरले के भन्नुभयो भने होइन बच्चाको रगतले गर्दाखेरिमा तपाईँले सोधेको भन्नुभयो। त्यहाँ त पछि उहाँ एकजना डाक्टर साहबले के भन्नुभयो भने के अरे दिदी दिदी तपाईँ किन आशा क्लिनिक जानुभएको भन्दाखेरि मेरो बुढो अपाङ्ग भएको 12-13 वर्ष जति भयो। 12-13 वर्ष जति भइसकेपछि मैले के अरे यताउता गरेर तरकारी व्यवसाय गर्दाखेरिमा मेरो घरको स्थिति कमजोरीले गर्दाखेरिमा मैले के अरे यहाँ आशा क्लिनिकमा पठाएको बाबु भन्दाखेरि उहाँ डाक्टर साहबले के भन्नुभयो भने ठिकै छ, म सबै कुरा चेक गरिसक्यो, एउटा ढाडको मासी झिक्नुपर्छ, यसलाई खास रोग पत्ता लगाउन सकिनँ भन्नुभयो। उनीहरूले लाग्न त अब लाग्नुभयो कि पत्ता लाग्यो कि लागेन उनीहरूले त्यसो भन्नुभयो कि र पछि फेरि उहाँबाट ल 18 दिन पछाडि आउनु भनेर भन्नुभयो गण्डकी अस्पतालले। 18 दिन पछाडि जाँदाखेरिमा एक्कासी हामीले यो रोग पत्ता लगाउन सकिनँ, झिक्न त झिकिदियो, पत्ता लगाउन सकिनँ र हामीले के अरे अब काठमाडौँ जाऊ भनेर भन्नुभयो। मैले काठमाडौँ गएँ, बाबुलाई लिएर गएँ। 20 दिन पछाडि काठमाडौँ लिएर जाँदाखेरिमा उहाँले के भन्नुभयो के अरे के अरे बच्चालाई के अरे अब उहाँ रगत फेरि जचाइदिनु भयो। उहाँको त्यो मासी झिकेको, यहाँको झिक्टिएको मासी झिकेको उहाँ रिपोर्टहरू सबै हेरिदिने। उहाँ फेरि यहाँको सिसाहरू हुँदो रहेछ, त्यो सिसाहरू मगाएर फेरि उहाँले उहाँ उसले के अरे विशेष पौडेल भन्ने डाक्टरले सिभिल अस्पतालको काठमाडौँको डाक्टरले के भन्नुभयो भने आमा आमा के अरे रिपोर्ट चाहिँ अब एक हप्ता यहाँ बस्नु, आफ्नो मान्छे यहाँ कोही छ कि छैन भन्दाखेरि मैले आफ्नो मान्छे बहिनी नै छ भनेर भन्दाखेरि बहिनीसँग कोठामा बसेर यो रिपोर्ट राम्रोसँग हेरेर बुझेर मात्रै जानु भनेर भन्नुभयो। त्यहाँ त उहाँ गएर बस्दाखेरिमा मलाई पछि के भन्नुभयो भने उहाँ के अरे ल आमा आमा तपाईँ त व्यवसाय के गर्नुहुन्छ भनेर मलाई सोध्नुभयो। श्रीमानले के काम गर्नुहुन्छ भन्नुभयो। मैले भने मेरो पतिले, मेरो श्रीमानजीले मलाई काम नगरेको त अहिले 13-14 वर्ष भयो। अब यही एउटा बच्चा छ, बच्चाहरू यो दुई तिनवटा बच्चा छ, यिनीहरूले मैले यही तरकारी व्यापार गरेर डोकोमा साग लिएर यताउता गरेर कहिले कहिले कुली काम गएर मैले ल्याएर पालिरहेको छु भन्दाखेरिमा उहाँले के भन्नुभयो भने तरकारी व्यापार आफ्नो घरको हो कि खरिदेर भन्दाखेरि होइन मैले साग खरिदेर बेच्ने हो बाबु भन्दाखेरिमा बाबुलाई 20-25 लाख लाग्छ सक्नुहुन्छ भनेर भन्नुभयो। मैले भने दबाई खाएर हुन्छ हुन्न, मेरो घर म साह्रै नाजुक हो, किनभने महिलाले एउटा आफ्नो पति अलिकति श्रीमान कमजोरी भएपछि गाह्रै हुँदो रहेछ बाबुहरू घर व्यवहार धान्न भनेपछि मैले के भन्यो भने हुन्छ के अरे ठिकै छ आमा पिर नमान्नु, अब सकेसम्म मैले नै अलिअलि त मिलाइदिउँला, तर बाबुलाई 20-25 लाख लाग्छ, जसरी नै अपरेसन गर्नुपर्छ, यो दबाई खाएर हुन्न भनेर भन्नुभयो। र मैले खास उहाँबाट फेरि हुन्छ बाबु अब ठिकै छ त नि, म अब यताउता नेपाली दाजुभाइ बुवा आमा यताउता सबैसँग म एकचोटि सल्लाह गर्छु, सहयोग माग्छु, सहयोग पायो भने मेरो यो फुल फुलेको जस्तो फुलिरहने मेरो बच्चालाई चाहिँ मैले ओइलाउन दिन्न, सकेसम्म उहाँहरूले मलाई अलिकति सहयोग दिनुहुन्छ भने मलाई धेरै आशाले उहाँ काठमाडौँबाट हिँडेँ बाबु। मैले उहाँबाट हिँडिसकेपछि मैले उहाँबाट हिँडेँ, उहाँबाट हिँडिसकेपछि मैले मेरो घर चाहिँ पोखरा यो बसपारा पार्वती टोल सुकुम्बासीमा हो बाबु। अब यो सानो सानो छाप्रा छ, अब यो छाप्रालाई अब यसलाई बेचेर भए पनि मैले उपचार गर्नु पर्यो भनेर अब उहाँ हाम्रो टोलको सचिवजी हुनुहुन्छ विकास सर भन्ने हाम्रो बाबु हुनुहुन्छ, भाइले बाबु मेरो घर यो सुकुम्बासीको एउटा छाप्रा अनि मलाई बेचिदिनु पर्यो बाबु, म अब यताउता गर्नु पर्यो, अब यो छाप्रा भए पनि मैले अब यो बेचेर उपचार गर्नु पर्यो भन्दाखेरिमा दिदी मैले गर्न त राख्न त भनिदिएको, भन्न त सुकुम्बासीको यस्तो छाप्रा चाहिँ हामीले किन्दैन, बेच्न पनि मिल्दैन, किन्न नि मिल्दैन, किन्नेले पनि अब यही बेला मौका भनेर चोट पर्नेलाई मात्रै पर्छ, नपर्नेलाई के चोट पर्छ र भने जस्तै अब बेसरी दिए 1-2 लाख देला, त्यही पनि सुकुम्बासी बेच्न मिल्दैन भनेर उहाँ विकास भाइले भन्नुभयो।
किन्दैन अथवा बेच्न मिल्दैन, मिल्दैन।
त्यही भएर म अब यही हो। अब
ओके, अब अर्को कुरो उहाँ चाहिँ क्षमा है हजुर आन्टी।
हजुर।
हजुर नमस्ते।
अब नमस्ते सबैजनालाई। अब अर्को कुरो के छ भने हामीले अब आह्वान गर्ने हो, हुन त धेरैजनाले सहयोग गरिरहनु भएको छ हाम्रो पहिलाका भिडियोहरूमा पनि होइन, र हामी मार्फत आएको सहयोग हामी निष्पक्ष रूपले हामी तपाईँहरूसँग पुर्याउँछौँ आयो भने। र अर्को कुरो स्क्रिनमा उहाँहरूले देखिरहनु भएको छ, तपाईँहरूको आफ्नो नम्बर हुन्छ हामीले देखाइरहेको छौँ र ब्याङ्कको खाता नम्बर पनि हामीले त्यसमै हालेको छौँ र देखिरहनु पनि रहेछ। र जहाँसम्म लाग्छ यो भिडियोले पक्कै पनि बाबुलाई सहयोग आउँछ अथवा आउला भन्ने होप गरेको छौँ होइन। अब तपाईँ अब आँखामा आँसु लिनु भएको छ होइन,
दुःख लाग्दो रहेछ बाबु, अब के गर्ने, इन्द्रेणीले धेरै धेरै उपकार गर्नुभएको छ। अनि त्यही एउटा आशाले हाम्रो पनि भाग्य रहेछ हजुरहरूलाई भेट्ने। कृष्ण कँडेल सरलाई देख्दाखेरि हामी 24 घन्टा खाना खाँदा पनि हामीले त्यही इन्द्रेणी नै हेर्छौँ कि बाबु। अनि त्यही भएर अब हाम्रो बाबु यस्तो फुलेको फुल जस्तो हुँदाखेरि हामीलाई पनि दुःख लागेको छ। उहाँ विकास सरले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँले अब भद्रगोल बोलाउनु भयो। अनि त्यसपछि फेरि हामीले गण्डकी है, गण्डकी च्यानल होइन, फेवा गण्डकीलाई बोलायौँ। उहाँबाट पनि उहाँ विकास सरले गर्दाखेरि अलिअलि धेरै नै अलिअलि सहयोग हुँदैछ। अझै सहयोग हुन्छ कि यो हाम्रो बाबुको ज्यान बच्छ कि अब आशा के गर्ने।
अब त्यति धेरै 20, 25, 30 लाखै लाग्छ के छ अब खर्च गर्न सकेला त उठ्ला त बाबुलाई, सिधै कुरा भन्दा बाबुको रोगलाई निको पार्न सकिएला त?
खै अहिलेसम्म त यो इन्द्रेणीदेखि त धेरै धेरै उद्धार गर्नुभएको छ। नेपाल अधिराज्यभरि सबै राम्रो उद्धार गर्नुभएको छ। हामीले खाना खाँदा पनि, चिया खाँदा पनि, सुत्ने बेलामा पनि हामीले इन्द्रेणी 24 घन्टा हेर्छौँ के अरे। त्यही भएर यस्तो इन्द्रेणी जान पाए हुन्थ्यो भनेर धेरै कुराहरू गरिरहेका थियौँ। आज भगवान्को कृपाले गर्दाखेरि यहाँ आउँदाखेरि धेरै खुसी लाग्छ बाबु।
अनि इन्द्रेणीमा पनि अन्तर्वार्ता गर्नुभयो तपाईँले?
हामीलाई
सहयोग गरेको छैन, अब गर्ने चाहिँ
गरेको छैन, अब गर्ने भनेर त्यही भएर आज कृष्ण कँडेल दाजु आउनुभएको छ। दाजु बोलेको बेसरी राम्रो लाग्छ। हामीले 24 घन्टा उहाँ बोलेको देख्छौँ। कता कता देश विदेशमाबाट पनि सहयोग आउने गर्न सक्नुहुन्छ क्या।
उहाँलाई भन्नुभएको छ कृष्ण दाईलाई चाहिँ हामीलाई यसो दुःख परेको छ, हाम्रो यो अन्तर्वार्ता चाहिँ छैन, इन्द्रेणी चाहिँ हेरिरहनुहुन्छ होइन, उहाँलाई भेट्नु भएको छैन।
उहाँलाई भेटेको छैन, अब त्यही भएर अहिले यो हेरिरहन्छौँ हामी। दोहोरी यो उहाँलेहरूले गीत गाउने कलाकारहरू धेरै धेरै जन्माउनु भएको छ, धेरै धेरै राम्रो गर्नुभएको छ। हामी एक दिन जाम्ला है भनेर हामीले सल्लाह गरिरहेका थियौँ। आज यहाँ यसरी उहाँको नाम लिँदाखेरि हामीले भगवान् जस्तो मान्नेछ।
पक्कै पनि आफ्नो परिवारभित्र त्यही माथि आफ्नो मुटुको टुक्रा यति राम्रो छोरालाई त्यति ठुलो एउटा दुर्घटना जस्तै भनौँ न, एउटा रोग लाग्नु अचानक यति सानो बाबुलाई भन्दा आमा बाबुलाई निन्द्रा त पक्कै पनि लाग्दैन होइन।
हजुर हजुर, लाग्दैन लाग्दैन।
अब तपाईँ के छ्यामा के आमा पनि भन्नुहुन्छ होइन, छ्यामा।
हजुर, छ्यामामा
अब कतिको अब पैसा उठिरहेको छ अहिलेसम्म चाहिँ? केही छ?
अहिलेसम्म थोरै उठेको छ, धेरै छैन, सहयोग छैन अलिअलि।
त्यति
बाबु तपाईँको नाम?
पृथ्वी तामाङ।
कति पढ्नुहुन्छ?
9 कक्षा।
अहिले स्कुल चाहिँ जानुभएको छैन?
जान्छु हजुर।
जानुहुन्छ। के तपाईँको अब तपाईँलाई दुख्ने अब के हुन्छ कि ज्वरो आउने मात्रै त लक्षणहरू चाहिँ?
खै यो रगत हालेसम्म केही हुन्न, अनि रगत हालेपछि ज्वरो आउने अनि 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 भाग्न नमिल्ने, थाकिहाल्ने त्यस्तो हुन्छ।
यता सुन्निएको हो तपाईँको उतापट्टिको गाला कि
यताको होइन, यो दाँतले गर्दा ठुलो।
दाँतै दुख्नु भएको दुखेको छ?
हजुर।
आमा अब तपाईँको घरमा चाहिँ उसको उहाँको बाबाले त्यति हेर्नुहुन्न हो के छ?
बाबा त अपाङ्ग भएको त अहिले 13-14 वर्ष जति भयो। यो घरमा त बस्नु सक्नुहुन्छ, सक्न त यताउता अलिअलि त मलाई खानासाना त पकाइदिनुहुन्छ, तर बाहिर चाहिँ काममा जान सक्नुहुन्न उहाँ त। अब यस्तै हो बाबु, अब के गर्ने, अब उहाँ सक्नुहुन्न, त्यही भएर अब तपाईँहरूसँग म हात जोड्दैछु। अब अरू त के गर्नु भन्न सक्छ र मैले। अब देश विदेश भएको मेरो दिदीबहिनी, मेरो दाजुभाइ, मेरो बाउआमा सबैसँग मैले हात जोडेर यही एउटा नाबालकलाई मैले हजुरहरूले बचाइदिनु सक्नुहुन्छ कि भनेर मैले
धारे।
त्यही भएर सबैसँग मैले सहयोग मागेको थिएँ। मैले यो बच्चा श्रीमान अपाङ्ग भएकोदेखि म साह्रै नाजुक, साह्रै दुःख पाएँ। दुःख पाएदेखि मैले अब यो बालबच्चा मैले राम्रोसँग यही सागहरू बेचेर यताउता व्यापार गरेर मैले पालिरहेको थिएँ, पालिरहेको थिएँ। अहिले यहाँ साह्रै नै बोक्न नसक्ने थाप्लामा भारी भइसकेपछि मैले हजुरहरूसँग सबैसँग मैले सहयोग माग्दैछु। हजुरहरूले जति सक्दो हुन्छ मलाई 1 रुपियाँदेखि 100 रुपियाँ जति दिए पनि मलाई 100 लाख जति लाग्छ। मलाई 1 रुपियाँ दिँदाखेरि 1000 दिएको जस्तो लाग्छ। त्यही भएर मैले दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग म सम्पूर्ण मैले सबैसँग मैले सहयोग माग्दैछु, यही हो। अब नमस्कार, मैले अरू के भन्न सक्छु र यही हो। सबैसँग देश विदेश भएको दाजुभाइ दिदीबहिनीहरूले सबैले मलाई यही एउटा बच्चालाई सकेसम्म मेरो बच्चा होइन हजुरहरूको बच्चा हो भनेर सोचेर मलाई बचाइदिन सक्नुहुन्छ भने मलाई धेरै धेरै आशा छ। नमस्ते।
ए तपाईँलाई चाहिँ अब मम्मी बाबा सानैदेखि त्यस्तो हुनुहुन्छ पहिलेदेखि नै होइन, अब भनौँ न अपाङ्ग जस्तो भन्नुभएको छ भन्नुभयो र मम्मीले नै यति धेरै दुःख गर्नुहुन्छ।
हुन्छ।
अनि अब तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ होइन। अब यो ठिक भइसकेपछि मम्मी बाबालाई के सहयोग, अब तपाईँ पक्कै पनि ठिक हुनुहुन्छ, आत्तिनु पर्दैन होइन। अब पक्कै पनि यो हाम्रो जति पनि भिडियो देश विदेशबाट हेर्नु भएको छ उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ कि उहाँहरूको मन निकै ठुलो छ होइन।
हुन्छ।
हामी नेपालीहरूको मन निकै ठुलो हुन्छ र ठिक भइसकेपछि मम्मी बाबालाई जसरी अहिले मम्मी तपाईँको लागि आमा रुनु भएको छ, आमालाई चाहिँ हँसाउनु पर्छ है पछि हुन्छ।
हजुर। हुन्छ।
अनि तपाईँ चाहिँ कतिको रुनुहुन्छ आमालाई यसरी रोएको देख्दा? मन दुख्दैन आफूले केही गर्ने, मम्मी बाबालाई सुख दिन पाएँ भनेर के सोच्छ?
हुन्छ छ।
तपाईँलाई चाहिँ कति मम्मी बाबा घरमा रुनुहुन्छ कि हुँदैन बाबालाई यस्तो मेरो छोराले
त्यो टिभी हेर्दाखेरि।
रुनुहुन्छ त्यो बेला माया लाग्छ कि तिमीलाई, सायद अरू जस्तै म पनि मलाई यस्तो नभएको भए होइन, अब पढेर अब अहिले पनि तपाईँ ठुलो सानै हुनुहुन्छ हुन त, अब ठुलो भएर चाँडै ठुलो भएर केही गर्ने उद्देश्य जसको पनि हुन्छ होइन।
हजुर। हजुर।
ओके, अब दिदी अब के छ त नि, अब कसरी अहिले चाहिँ हस्पिटल लगी लाने ल्याउने गरिरहनुहुन्छ?
रगत चढाउन जानुपर्छ। रगत चढाएपछि अलि सन्चो हुन्छ, नत्र उयो गरी ज्वरो आइहाल्छ।
रगत चढाउने दबाईहरू के छ खाइरहनुपर्छ?
दबाई रगत चढाउनै पर्छ, औषधिहरू ल्याउनै पर्छ। के गर्ने,
सरकारबाट के छ निःशुल्क भन्ने हुन्छ हुँदैन रहेछ, के थाहा छ तपाईँलाई?
खै अहिलेसम्म त निःशुल्क।
होइन, सरकारबाट मलाई उहाँहरूले मलाई के भन्नुभयो भने सरकारबाट मैले सहयोग माग्दाखेरि मलाई 1 लाख रुपियाँ सहयोग दिनुभएको छ। तर मैले सहयोग दिनुभएको छ त्यो मलाई खुसी लाग्छ बाबु, किनभने मलाई अब अरू ठाउँबाट पनि अलिअलि सहयोग पाइरहेको छु। पाउँदाखेरि अझै पनि पाएर मैले यो 20-25 लाख उस गर्न के अरे अब दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले मलाई जसरी नै यो हाम्रो बाबुलाई आफ्नै छोराभन्दा पनि बढी माया गरेर हाम्रो नेपाली बाबु हो, छोरा हो हाम्रो पनि भनेर बचाइदिनु सक्नुहुन्छ, सहयोग गरिदिनु सक्नुहुन्छ भने मलाई धेरै धेरै आशा छ। किनभने डाक्टरले के भन्नुभएको छ भने अब जेठो चाहिँको मासी अब जाँच गर्दाखेरि जेठो चाहिँ छोरा जाँच गर्दाखेरि जेठो चाहिँ छोराको मासी मिलेन, अब बोन म्यारो ट्रान्सफर गर्नुपर्ने। त्यहाँबाट पछि फेरि माइलाको दिएको अब भोलि आउनु भन्नुभएको छ। तर अब मासी त मिल्यो ल अपरेसन गरौँ भनेर भन्नुहुन्छ। अब मसँग आर्थिक कमजोरीले गर्दाखेरिमा अब के गर्ने, लिन जाने कि नजाने के गर्ने भन्ने मेरो सोच त्यस्तो भएको छ बाबु। डाक्टरले अब यसरी यो बोन म्यारो ट्रान्सफर गऱ्यो भने जसरी नै सन्चो हुन्छ, आमा नरोनु, पिर नमान्नु, नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सबैले सहयोग दिनुहुन्छ, तपाईँको आर्थिक कमजोरी भयो भने पिर छैन, मैले नि अलिकति मिलाइदिउँला भनेर उहाँ उसोमा सिभिल अस्पतालको उहाँ विश्व पौडेल भन्ने डाक्टरले पनि मलाई धेरै साथ सहयोग दिनुभएको छ। यही हो मेरो अरू। नमस्ते।
यति बेला पक्कै पनि निकै दुःखको भिडियो हो र पक्कै पनि मलाई पनि आँखा रसाइरहेको छ बोल्ने। मैले पनि यस्तो धेरै भिडियोहरू लिएको छु र धेरै व्यक्तित्वहरूले सहयोग गर्न आफ्नो क्षमताले जति सक्नुहुन्छ सहयोग पनि गरिरहनु भएको छ र प्लिज यो सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। र यति बेला सुकुम्बासी हुनुहुन्छ, सुकुम्बासी टोलमा बस्नुहुन्छ पोखरामा, तर पार्वती टोल एउटा सुकुम्बासी एरियामा बस्नुहुन्छ भनौँ न होइन। त्यो सुकुम्बासी एउटा झुप्रो एउटा सानो छाप्रो पनि बेचिएर आफ्नो छोरालाई उपचार गर्न समेत तयार हुनुभएको, तर सुकुम्बासी जहाँसम्म सरकारले बेच्नलाई प्रतिबन्ध सरकारको जग्गा जस्तो देखिन्छ तर त्यो बेच्न पाइँदैन र बेचिहाले पनि त्यो 25-30 लाख खर्च लाग्छ भने त्यो 2-4 लाखभन्दा आउँदैन भन्ने कुराहरू पनि छ र हामीले गर्न केही सक्दैनौँ र यो भिडियो मात्र संसारभरि फैलाउने काम गर्छौँ र धेरै भिडियो फैलाइरहेको पनि छ र तपाईँहरू समक्ष पुर्याएको छ। र यति बेला मेरो तर्फबाट चाहिँ केही पैसा म दिन चाहन्छु र मैले आफू म पनि काठमाडौँबाट आएको र मैले केहीसम्म दिने प्रयास गर्छु र यति बेला हामी अन्त्य अन्त्यमा छौँ र मैले धेरैभन्दा पनि आफ्नो एउटा क्षमताबाट 1100 रुपियाँ चाहिँ मैले बाबुलाई दिन्छु। कि यो मैले आफ्नै मेरो एउटा म पनि काठमाडौँबाट बाहिर उपत्यका बाहिर छु र आफ्नो खर्च काटेर होइन, बरु म भोलि चाहिँ माइकोमा गए पनि बसमा गए पनि बरु खाजा र खाना चाहिँ नखाउँला भन्ने मेरो टाइट खर्च थियो। तर पनि बाबुलाई देख्दा चाहिँ हामीले एक दिन खाना नखाँदा खाजा नखाँदा बाटोमा पानी, बसमा चढ्दा चिप्स के के चटपटे हुन्छ त्यो नखाइरहँदा बाबुलाई यति 1000 रुपियाँ, 1100 रुपियाँ, 1100 रुपियाँ दिँदा पनि केही हुनसक्छ र तपाईँहरू मार्फत लाखजनाले 1100 रुपियाँ दिए पनि धेरै हुन्छ र अर्को 2 लाखजनाले 1100, हामीले 5000 10,000 चाहिँदैन चाहिन्छ भन्नु पनि सक्दैनौँ र 100 रुपियाँ पनि तपाईँहरूको लागि ठुलो हुन्छ, उहाँहरूको लागि ठुलो हुन्छ र तपाईँहरूको लागि केही पनि होइन, मन हुनुपर्छ बाबुलाई यो है मेरो तर्फबाट। ओके, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
नमस्ते।
सबैजनालाई नमस्ते। अब मलाई अब बाँच्न मन लागेको छ। अनि अब तपाईँहरूले थोरै सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अनि मैले तपाईँहरूलाई कहिले पनि भुल्ने छैन। मैले आफ्नो आमा बाबाको आँखामा आँसु कहिले पनि झार्न दिने छैन र जहिले पनि तपाईँहरूको अगाडि सन्चो भएर उभिनेछु।
ओके ओके दिदी, thank you so much. तपाईँ नआत्तिनु होला होइन, पक्कै पनि ठिक हुनेछ र नआत्तिनुहोस् होला है।
हजुर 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 हजुर। अब आत्तिएर पनि के हुँदो रहेछ र बाबु, म आत्तिने त आत्तिएको छु म। अब 5-6 महिना भयो। अब यो पानी नपर्दाखेरिमा अब यो फुलहरू सुकेर जान्छ, त्यही जस्तो म पनि अब माछाले पानी नपाएपछि छटपटेको जस्तो म छटपटिरहेको छु। ठिकै छ। अब मैले यति गरिसकेपछि मैले दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले, देश विदेश बस्ने सबै ठाउँको सम्पूर्ण दाजुभाइहरूले सबैले मलाई सहयोग दिनुहुन्छ भने मलाई धेरै आशा छ। मलाई सहयोग पनि दिनुहुन्छ भने मलाई धेरै आशा नै छ। मेरो बच्चालाई नै मैले बचाउँछु होला जस्तो भने धेरै आशा गरेको छु मैले। अब मेरो समाजले पनि के अरे दिदी तपाईँ पिर नमान्नु, हामीले पनि यताउता यही जस्तो अब इन्द्रेणीलाई बोलाइदिउँला एक दिन, के अरे पिर नमान, किन यसरी रात दिन रोएर हिँड्छ, पिर नमान। हामीले जसरी नै बोलाएर जसरी नै उहाँहरूले, उहाँ नेपाल अधिराज्य पनि उहाँ हो सबभन्दा प्रचार हुने, उहाँ हो धेरै उस गर्ने, उहाँहरूलाई हामीले एक दिनमा एक दिन भेटाइदिन्छु, पिर नमान्नु दिदी। हामीले पैसा उठाएर भए पनि गाडी ल्याएर बोलाएर खर्च गरेर भए पनि उहाँहरूको अब बस्ने एक रात बस्ने होटलतिर गरेर भए पनि हामीले बोलाइदिन्छौँ भनेर उहाँ विकास भाइले भन्नुभयो। मैले भने ठिकै छ भनेर भने मैले। पछि उहाँ भाइले के भन्नु भने ठिकै छ, अब उहाँ नभए चाहिँ अब यतै पोखरातिर कुनै कुनै दिनमा पनि आउन सक्छ भने म यसो के अरे हेर्दै गर्छु, आयो भने म उहाँहरूसँग म जसरी नै भेटाएर मैले बाबुको लागि यताउता म गरिदिनेछ भनेर उहाँले त्यसो भन्नुभयो। तर आज मलाई ईश्वरको कृपाले हजुरहरूसँग भेट भयो। मैले अब म नाचक भएँ, नाचक भएपछि हजुरहरूले मलाई धेरै देश विदेश ठाउँ ठाउँमा मेरो प्रचार पुऱ्याइदिनुहुन्छ भन्ने मलाई धेरै आशा नै छ। तपाईँहरूले गरिदिनु पनि भएको छ अहिलेसम्म। हामी अरू अरूलाई नि धेरै कतिलाई सहयोग गरिदिनु भएको छ। नमस्ते, धन्यवाद। यही हो मेरो, अरू के।
दिदी के भन्न चाहनुहुन्छ बाबुको
नमस्ते। अब त्यही हो, यो के च्यानल भन्नु पऱ्यो, सम्पूर्ण मिडिया अधिराज्यको हो नि सबैको।
हाम्रो सम्पूर्ण मिडिया नै भन्नु
अनि अब बोल्न त जान्दैनौँ के अरे, सहयोग देश विदेश हुने दाजुभाइ दिदीबहिनी, नेपालभरि भएको दाजुभाइ सबभन्दा हजुर कर्मीहरूको, हजुर क्यामराम्यानवालाहरू, हजुर पत्रकारलाई सबैलाई नमस्कार।
तर बा आफ्नो छोराको लागि
यति पहल गरिदिनु होला, यति हामीले धेरै धेरै के अरे गर्न आशा छ हामीलाई, त्यति यसो गरिदिनु होला। त्यही
Okay, thank you so much तपाईँहरूलाई। नआत्तिनु होला, हुन्छ नि दुःख परेको बेला भगवान्ले पक्कै पनि ढिलो चाँडो हेर्नुहुन्छ अरे भन्छ। तपाईँ स्पेसली हाम्रो भगवान् भनेको जति पनि यो भिडियो हेर्नु भएको छ उहाँहरू हो हाम्रो भगवान् भनेको। यदि उहाँहरू भएन भने हामी हुँदैन र सायद उहाँहरू भगवान् मानिसले भगवान्ले पक्कै पनि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ होइन। र हामीले उहाँहरूको लागि तपाईँहरूको मोबाइल नम्बर र तपाईँहरूको ब्याङ्कको खाता चाहिँ हामीले स्क्रिनमा देखाइरहेको छौँ। धन्यवाद तपाईँहरूलाई है, चिन्ता चाहिँ नगर्नु है बाबु।
हस् त, नमस्कार
नमस्ते, नमस्ते
हुन्छ बा।
सबैलाई, नमस्कार।
हजुर, नमस्ते।